नमस्कार, हाम्रो पाइलाको यो अङ्कमा तपाईलाई स्वागत छ। म सविता बुढा। विद्यार्थीले पढाइ हुने विषय सबै एकैनासको सजिलो मान्दैनन्। कसैले कुनै त कसैले कुनै विषयलाई गाह्रो मान्न सक्छन्। यसै विषयमा आज हामीले कञ्चनपुरको कृष्णपुर नगरपालिकाका केही विद्यार्थीलाई सोधेका छौँ।
नमस्ते, मेरो नाम तुलसी विश्वकर्मा हो। म कक्षा 10मा पढ्छु। मेरो घर कृष्णपुर नगरपालिकामा पर्छ। अनि मलाई चाहिँ अङ्ग्रेजी विषय धेरै अप्ठ्यारो लाग्छ। पढ्नमा नि अप्ठ्यारो हुन्छ अनि मार्क्स नि कमै आउँछन्। तब मलाई थाहा भयो कि म यति कमजोर रहेछु भन्ने टाइप। त्यसै थियो सानो छँदाखेरि पढाइमा यो चाहिँ के इन्ट्रेस्ट थिएन। अङ्ग्रेजीमा नेपाली पढिहालेँ भइ त गयो त्यसै सोच्थ्यो। अब 81 6मा पुगेँ, सरले भने अङ्ग्रेजी विषय ल उठ पढ भनेर उठाइदिए। अनि अब पढ्न त उठाएँ, सरले नै उठ भने उठेँ, तर अब पढ्ने बेला चाहिँ एक शब्द नै आएन। त्यो बेला आफै सोच्ने, अरे मलाई त इङ्ग्लिस नै आउनु रहेछ, अब इङ्ग्लिस सिक्नु पर्यो। सरहरूले अब त्यो बेला पढ्ने टाइममा त सरहरूले सिकाइदिएनन्। 81 6मा आएँ, ल पढ भनेर उठाइदिए, अब पढ्न आएन। अब मलाई सिकाउने मान्छे नै चाहियो। 600मा पुगेको छ, पढ्न आउँदैन भन्ने सरहरू नै त्यस्तो भन्ने। अब पढाएकै छैन भने त कसरी आउने, घरमा मान्छे भए त अब सिक्थे पनि।
आफू पढे भए यो पढेर यो राम्रो हुन्छ, यो नराम्रो, यो राम्ररी पढ भन्ने हुन्थ्यो। अब आफूले केही जान्दैन। त्यो नेपाली मैले जान्ने अलिअलि नेपाली हो र नेपालीमा म कहीँ कहीँ तिनीहरूले नजान्ने ठाउँ पनि पढे जसो गर्छु। अब यो त गणित विषय भन्छ, गणित विषय अप्ठ्यारो छ, अङ्ग्रेजी पनि भन्न लाग्थ्यो। अब खासै तिनीहरूले मलाई भन्दै भन्दैनन्, अब त्यो मैले जाने पो भन्ने थिए तिनीहरू। पोहोर साल यो म ट्युसन पढाइ आएँ, के के विषय पढाइ आएँ, अब यस साल पनि पढ्छु भन्नु लाग्थ्यो र अब पोहोरै सालको पैसा पनि तिर्न सकेको छैन। अब यिनलाई भविष्यमा म त एसएलसीसम्म पढाइसक्ने, त्योभन्दा माथि अलि अप्ठ्यारै हुन लाग्छ मलाई। घरमा थोडा काम सघाउनु पर्छ यिनीहरूलाई। अब हामी सबै अधिया गरेर खाने मान्छे सबैको।
राम्रो मार्क्स आयो भने, फर्स्ट आयो भने सायद म आफ्नो आमा बुवालाई नै धेरै आफ्नो आमा बुवालाई बसाएर खुवाउँ जस्तो लाग्छ। किनभने आजकलको जमानामा बिहे गरिदिन्छन्, यताउता गरिदिन्छन्, तर म आफ्नो आमा बुवाको एउटा हात बनेर बाँच्न चाहन्छु। त्यस्तै
तुलसीलाई जस्तै हामीले अरू विद्यार्थीहरूलाई पनि तपाईहरूलाई कुन विषय गाह्रो लाग्छ भनेर सोधेका छौँ।
नमस्कार, मेरो नाम पूर्णिमा राणा। म लालझाडी गाउँपालिका 4 वडा नम्बर 4 जाईमा बस्छु। म श्रीनन्द माध्यमिक विद्यालय कृष्णपुर 3मा कक्षा 10मा पढ्छु। अनि मलाई अहिलेसम्म सबभन्दा गाह्रो विषय लाग्ने भनेको इङ्ग्लिस हो। इङ्ग्लिसमा मलाई कम नम्बर आउँछ अनि इङ्ग्लिस सरले पढाएको बुझ्दिनँ अनि घरमा नि धेरै काम हुन्छ। दाइ हुनुहुन्छ तर घरमा धेरै कामको व्यस्तताले दाइले पनि मेरो पढाइमा ध्यान दिँदैनन्।
नमस्ते, मेरो नाम वीरेन्द्र नेगी हो। मेरो घर शुक्लाफाटा 12मा पर्छ। म शुक्लाफाटा 12मा बस्छु र मैले पढ्ने विद्यालय भनेको नन्दमावि विद्यालय हो र म कक्षा 10मा पढ्छु। मैले 1 कक्षादेखि 10 कक्षासम्म इङ्ग्लिस विषय पढ्दै गएँ, तर त्यो विषय मैले बुझ्नै सकिनँ र अरू अरू विषयहरूमा म जान्ने थिएँ, अरू विषयहरू पास हुन्थे र त्यही कारणले, इङ्ग्लिसको कारणले, त्यही विषयको कारणले म अरू विषयहरूमा पनि सोचको कारणले त्यो अरू विषयहरूमा राम्रोसँग मिहिनेत गर्न पाउँदैनथिएँ।
सबैलाई नमस्ते, मेरो नाम आशा चौधरी। म चाहिँ नन्द सेकेन्डरी स्कुलमा पढ्छु कृष्णपुर 3मा। अनि अहिले म 12 क्लासको म्यानेजमेन्टको स्टुडेन्ट हो। अनि मलाई चाहिँ अहिलेसम्म अप्ठ्यारो लाग्ने विषय भन्नुपर्दा चाहिँ पहिला चाहिँ म्याथ थियो। त्यो चाहिँ राम्ररी मैले प्र्याक्टिस नगरेर अनि त्यो सरहरूले पढाएको नसिकेर चाहिँ मलाई अप्ठ्यारो लाग्थ्यो। अनि घरमा पनि मेरो फ्यामिलीहरू पनि पढे लेखेको अनि सिकाउने खालको कोही नभएर मलाई अप्ठ्यारो लाग्थ्यो।
नमस्ते, मेरो नाम पुष्प सार्की हो। म यहाँ कृष्णपुर 3मा बस्छु। मलाई अहिलेसम्म अप्ठ्यारो विषय लागेको म्याथ हो। मलाई म्याथमा हल्का कमजोरी छु। मलाई सरले पढाउने बित्तिकै मलाई हल्का हल्का बुझ्न गाह्रो हुन्छ।
नमस्ते, मेरो नाम भागीरथी धामी हो। म लालझाडी 5 मा बस्छु। म श्री नन्द माध्यमिक विद्यालय कृष्णपुर 3 देखतभुलमा पढ्ने गर्छु। म कक्षा 10 मा पढ्छु। मलाई म्याथ विषय अप्ठ्यारो लाग्छ, किनभने घरमा पनि सिकाउने मान्छे घरमा पनि हामीलाई सिकाउने मान्छे कोही हुन्न।
नमस्ते, मेरो नाम निर्मला ऐर हो। म कृष्णपुर 2 दिक्कतभुलमा बस्छु। मलाई म्याथ र इकोनोमिक विषय अप्ठ्यारो लाग्छ। म्याथमा विभिन्न च्याप्टर अनुसार विभिन्न फरक फरक फर्मुलाहरू युज गर्नाले हो कि खै किन हो, सरले पढाएको पनि म राम्रोसँग बुझ्न सक्दिनँ र मलाई इकोनोमिक विषय पनि अप्ठ्यारो लाग्छ। विभिन्न अर्थशास्त्रीहरूले आफ्नो फरक फरक परिभाषा दिएको हुनाले हो कि किन त्यो किताब पढ्नै मन लाग्दैन।
नमस्ते, मेरो नाम सुरेश सिंह धामी हो। म नन्द उच्च मावि कक्षा 9 मा अध्ययनरत छु। मलाई म्याथ सब्जेक्ट अप्ठ्यारो लाग्छ।
अब हाम्रो जुन विद्यार्थीहरूमा गणित विज्ञान विषयहरूमा जुन समस्या आएको छ, यसका निमित्त त्यो सबैभन्दा बढी उत्कृष्ट भूमिका टिचरले खेल्नुपर्छ र अनि यो उनीहरू विद्यार्थी र उनका अभिभावकलाई क्रियाशील बनाएर त्रिकोणात्मक सम्बन्ध बनाएर हामीले जाने हो भने यो शैक्षिक वातावरणमा सुधार हुन्छ र गणित र विज्ञानदेखि डर्ने विद्यार्थीहरू अर्को जाने सहजै रूपले जाने सिक्न चाहिँ आतुर हुन्छन्।
जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय कञ्चनपुरका अनुसार हरेक वर्ष एसईई दिने विद्यार्थीले अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिकमा कम अङ्क ल्याउने गरेको जनाएको छ। अझ ती विषयहरूमा पनि सबैभन्दा कम अङ्ग्रेजीमा नम्बर ल्याएर विद्यार्थीहरू उत्तीर्ण हुने गरेको जनाएको छ। सिकाइमा चुनौती भोगिरहेको विषयमा विद्यार्थीहरूलाई अब्बल बनाउन कसले के गर्नुपर्छ भन्ने विषयमा अब हामी कञ्चनपुरको कृष्णपुर नगरपालिकामा रहेको नन्दा माध्यमिक विद्यालयमा छलफल गर्दैछौँ। नन्दा माध्यमिक विद्यालयको प्राङ्गणमा रेकर्डिङ भइरहेको कार्यक्रममा आज हामीसँग सहभागी हुनुहुन्छ कृष्णपुर नगरपालिकाका नगर प्रमुख कर्णबहादुर हमाल, यस्तै यही विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष दीपक बहादुर खत्री र यही विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ श्यामसिंह धामी। साथै कार्यक्रममा हामीसँग सहभागी हुनुहुन्छ यसै यहाँका विद्यार्थी र केही अभिभावकहरू। तपाईँहरू सबैलाई कार्यक्रममा स्वागत गर्दै सबैभन्दा पहिले चाहिँ श्यामजी, हरेक वर्षको परीक्षाको नतिजा हेर्दाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ कम उत्तीर्ण हुने विषय कुन हो?
धेरै फेल हुने विषय भने अब सबैलाई थाहै छ, यो देशभरिकै अवस्था पनि हेर्दाखेरि म्याथमा सबैभन्दा बढी हुन्छन्। त्यसभन्दा पछाडि अब सरकारी स्कुल भनेपछि दोस्रोमा इङ्ग्लिस लाग्छ, तेस्रोमा चाहिँ साइन्स लाग्छ र चौथोमा चाहिँ अहिले पछिल्लो परिवेश हेर्दाखेरि सामाजिकमा पनि बढी जसो विद्यार्थीहरू फेल हुन्छन्।
नगर प्रमुखज्यू, सामुदायिक विद्यालयको नतिजा हरेक वर्ष हेर्ने हो भने त्यति सन्तोषजनक छैन।
अब यो मूल्याङ्कन हामीले एउटै भौतिक पूर्वाधारले अथवा दक्ष जनशक्ति हाम्रो शिक्षक बुद्धिजीवीहरूकै अथवा हामीले शैक्षिक व्यवस्थापनकै रूपमा भर परेर हुँदैन। यसको निमित्त हाम्रो अभिभावकहरू, हाम्रो अध्ययनरत छात्र छात्राहरू र समाजको हरेक गतिविधिहरू र समाजको एउटा त्यो वातावरणले पनि असर गर्ने गर्छ। तथापि अघि नै हाम्रो प्रहरीले के भनिसक्नुभयो भने यो क्षेत्र गरिबको रेखा मुनि रहेको विभिन्न आदिवासी जनजातिको बाहुल्यता भएको, दलितहरूको बाहुल्यता भएको र बेरोजगारहरूकै घर परिवारबाट यो विद्यालयमा अध्ययनरत गर्ने भएको कारणले गर्दा पनि उहाँहरूले त्यो शैक्षिक वातावरण जो घरमा शैक्षिक वातावरण हुनुपर्थ्यो त्यो नपाएको कारणले गर्दा पनि यो परीक्षाको नतिजामा केही कमी आएको र यो कमीलाई पूर्ति गर्दै अहिले चाहिने यसलाई पनि यो नतिजामुखी परिणाममुखी बनाउनको निमित्त अब यो अहिलेको डाटाले पनि देखाइसकेको छ र उहाँहरू निरन्तर रूपमा शैक्षिक गुणस्तरीयताको निमित्त विद्यार्थीहरूको राम्रो नतिजा ल्याउनका निमित्त उहाँहरूले शैक्षिक वातावरण कायम गरेर बाल मनोविज्ञानको आधारमा सिर्जना सिकाइका आधारमा अगाडि बढाउने कुराहरू गरिराख्नु भएको छ।
हुन्छ, हस्, धन्यवाद नगर प्रमुखज्यू। अब चाहिँ म कार्यक्रमका सहभागी विद्यार्थी भाइ बहिनीहरूतर्फै जान चाहन्छु है।
मेरो नाम चाहिँ करिश्मा चौधरी हो।
अनि उहाँ सरले चाहिँ भन्नुभयो कि हाम्रो प्रअ सरले हामी चाहिँ म्याथ साइन्स सब्जेक्टमा हामी चाहिँ कमजोर हुन्छौँ, किन हुन्छौँ त हामीहरू? त्यो प्रश्न चाहिँ उहाँलाई मैले गर्न चाहेँ। अनि कमजोर हुन्छौँ र सरहरू पनि भन्छन् कि ट्युसन पढ, ट्युसन पढ्न आऊ। अनि हामीहरू गरिब भएको कारणले त्यही पैसाको कमीको कारणले हामीहरू सरकारी स्कुलमा भर्ना भएका हुन्छौँ। अनि सरहरू भन्छन् कि ट्युसन पढ्न आऊ, हामीहरू त्यही आफ्नो फी तिर्न त हामीलाई धौधो भएको हुन्छ। अनि ट्युसन पढेर हामीलाई झन् पैसा बढी हुन्छ, न हामीलाई छात्रवृत्ति नै हुन्छ, गरिब त झनै पनि छौँ, न छात्रवृत्ति छ हामीलाई न केही छ। त्यो चाहिँ प्रश्न म सँगै उहाँ दुईजनालाई म गर्न चाहेँ भनौँ।
केही समस्याहरू छन्, केही समस्याहरू देशभरि पनि छन्, हामी कहाँ पनि छन्। फेरि हामी कहाँ पनि जस्तो म्याथ साइन्स इङ्ग्लिसकै कुराहरू गर्दाखेरि चाहिँ अलिकति पठन पाठनमा केही यो चाहिँ भएकै हो कि भन्ने मलाई पनि लाग्छ। तर त्यसलाई पनि हामी सरहरूसँग इन्टरेक्सन गरेर होइन सुधार्ने प्रयासहरू गर्दै गइरहेको अवस्था चाहिँ हो।
श्यामजी, खास गरेर सिकाइमा चुनौती भएको विषय जस्तै गणित भन्यो, किन यसमा चाहिँ कमजोर भए त विद्यार्थीहरू?
अब ठ्याक्कै कारण खोज्दाखेरि चाहिँ यस्तो भयो, यसमा सरहरूको यो परम्परागत सिकाउने शैली जो छ, परम्परागतदेखि नै चलिआएको उही चक एन्ड चाहिँ बोर्ड के त्यसलाई मात्रै युज गरे, अन्य जुन मेटेरियलहरू हुन् तिनलाई बढी फोकस गर्न सकिदिया भए अझ राम्रो हुन्थ्यो कि भन्ने मेटेरियल बेस्ड र स्टुडेन्ट ओरिएन्टेड मेथडहरू प्रयोग गर्ने हो भने त्यसलाई पनि सकिन्छ।
भन्नाले कसरी पढाउनु पर्यो?
किनभने म्याथमै पनि जोड घटाउनै सिकाउनु पर्ने हो भने त्यसको ठाउँमा ब्ल्याक बोर्डमा अथवा व्हाइट बोर्डमा लेख्नुको साटो चाहिँ टुक्रा टाक्री यताउति गरेर उनीहरूलाई नै जोड घटाउ दायाँ बायाँ गर्न लगायो भने त उनीहरू पनि सिक्छन् भन्ने हो। तर अब यो कुरामा अझै पनि समस्यै छ भने मैले।
हस्, धन्यवाद श्यामजी। नगर प्रमुखज्यू, परम्परागत रूपमा पढाउने जुन शिक्षकको शैली छ नि, यसले पनि कमजोर मान्ने विषय चाहिँ झन् विद्यार्थीले कमजोर पनि मान्छन् भनेर भन्नुभयो श्यामजीले। के यसलाई आधुनिक शैलीतर्फ उन्मुख गर्न सकिन्छ?
वास्तवमा परम्परागत शैलीबाट यो पठन पाठन गर्दा अहिले केही अस्वस्थ महसुस भएको छ। हामी समय सापेक्ष तरिकाले अगाडि बढ्नुपर्छ। सिकाइ उपलब्धि गराउनको निमित्त शिक्षकहरूलाई, विशेष शिक्षकलाई अथवा म्याथ पढाउने शिक्षकलाई अहिलेको आधुनिक शैलीमा तालिम दिनुपर्छ, तालिमको आवश्यकता हुन्छ। र विशेष गरी यो प्रयोगात्मक विषय भएको कारणले गर्दा गणित विषय पढाउँदा प्रयोगमा आउने सबै खालका शैक्षिक सामग्रीहरू प्रयोगात्मक विधिबाट उहाँलाई विद्यार्थीहरूलाई सिकाउन सक्यो, पढाउन सक्यो भने यो प्रभावकारी हुन्छ र उहाँहरूलाई यो जटिलताको कुनै महसुस हुँदैन। खास गरी अब करिश्मा बहिनी जो 12मा पढ्दै हुनुहुन्छ, उहाँले एउटा सबै विद्यार्थीको भावना पोख्नु भएको छ। उहाँ अहिले 12मा पढ्दै गर्दा जुन अप्ठ्यारा विषयहरू छन्, विद्यालयलाई लाग्ने अप्ठ्यारा विषयहरूको सन्दर्भमा विद्यालयमा अतिरिक्त समयमा ट्युसन पढ्नुपर्ने कुराहरू, कोचिङ पढ्नुपर्ने कुराहरू विद्यालयमै अब यो जुन अतिरिक्त समयमा पढाइने विषयवस्तु हो, जुन त्यो मेथड हो, जुन प्रविधि हो, त्यो यहीँ प्रयोग गरेर उहाँहरूलाई चाहिँ विद्यार्थीलाई यहीँ अब त्यो सिकाइ उपलब्धि गर्न नै उपयुक्त हुन्छ। त्योभन्दा विकल्प अरू हुँदैन। अब सबै विद्यार्थीको एउटै खालको अब त्यो बौद्धिकता अथवा त्यो क्षमता पनि हुँदैन। अब विद्यार्थी पछि, व्यक्ति पछि बौद्धिकतामा अथवा त्यो चाहिँ क्षमतामा पनि धेरै कुराहरू निर्भर हुन्छ। त्यस कारणले अब यो कुराहरूको निमित्त विद्यालयमा त्यो वातावरण तयार गर्नुपर्छ। र छात्रवृत्तिको कुरा उठाउनु भएको छ। हामी निर्वाचित भएर आइसके पछाडि विशेषतः कुनै पनि बालबालिकाहरू आर्थिकको अभावमा आफ्नो शैक्षिक क्षेत्रलाई गुमाउनु नपरोस्, अर्थात् चाहिने पढ्नबाट वञ्चित नहोस् भनेर नै हामीले गत सालसम्म जेहेन्दार, टुहुरा, असहाय, अपाङ्गता भएका विद्यार्थीहरू, मुक्त कमलरी, मुक्त हलिया, राजी वादी समुदायका विद्यार्थीलाई नगरपालिकाको तर्फबाट पनि हामीले छात्रवृत्तिको यो कार्यक्रम अगाडि ल्याएका छौँ। त्यो हामीले सबै विद्यालयमा पठाएका छौँ र यो आर्थिक वर्षको निमित्त यी सबै खालका जेहेन्दार, असहाय, अपाङ्ग, टुहुरा मुक्त कमलरीका बालबालिकाहरू, मुक्त कमैया हलिया लगायत यो राजी समुदाय एउटा लोपोन्मुख जाति छ हामीसँग, अनि वादी समुदायका बालबालिकाहरूको निमित्त मेयर छात्रवृत्ति अक्षय कोष भनेर 20 लाख हामीले मेयर छात्रवृत्ति अक्षय कोष अन्तर्गत त्यो स्थापना गरेका छौँ र त्यो अक्षय कोषबाट आएको रकम त्यो लक्षित विद्यार्थीहरूलाई हामी प्रदान गर्छौँ।
श्यामजी, नगर प्रमुखज्यूले भन्नुभयो कि छात्रवृत्ति हामीले हरेक वर्ष वितरण गरिरहेछौँ भनेर। गत वर्ष मात्रै तपाईँको विद्यालयबाट कतिजनाले छात्रवृत्ति प्राप्त गर्नुभएको थियो?
गत वर्षको डाटा हेर्ने हो भने यो गरिब, टुहुरा र यो अपाङ्गहरूले 10 जनाले पाए, 10 जना जो मसँग त्यो लिस्ट नै छ। र त्योभन्दा पछाडि छात्र छात्रवृत्ति 1 देखि 10 सम्म आइ नै हाल्छ, त्यो प्रायः जसोलाई हामीले दिइ नै सकेका, प्रायः भन्नाले सबैलाई जति जति आएको थियो त्यो उताबाट आउने कुरो दिइ नै सकेका छौँ। अहिले दलितको भयो, त्यो आउने कुरो पनि हामीले उनीहरूलाई दिनुपर्ने कुरा चाहिँ सबै दिइसकेका छौँ। जो नगरपालिकाबाट आउँछ र अन्य उसबाट आउने छात्रवृत्तिहरू जुन छन् हामीले प्रष्ट रूपमा आइसके पछाडि विद्यार्थीहरूलाई बोलाएर साइन गराएर दिने।
छात्रवृत्तिमा चाहिँ के पाउँछन् विद्यार्थीहरूले?
छात्रवृत्तिमा अरू त पाउने होइन, पैसो पाउँछन्, 400 200 त्यस्तै हुन्छ होइन। अब त्यसले गर्दाखेरि पनि अलिकति उनीहरूलाई सहयोग हुन्छ भन्ने हो।
सबैलाई नमस्कार भन्छु। अनि मैले भने हाम्रो घरमा धेरै आर्थिक स्थिति कमजोर भएकाले अनि राम्रोसँग ट्युसन फिस नि नबुझाएर के सरहरूले हामीहरूलाई अलग गरेर पढाउन सकिँदैन र? ल पढाउन सकिन्छ, राम्रोसँग बुझाएर हामीहरूलाई अलि फोकस बढी गरेर अलग क्लास गर्न सकिँदैन र? 1-2 घन्टा हामीहरूलाई अलग क्लास गरेर पढाइदियो भने के थाहा हामीहरू त्योभन्दा नि बढी जान्थ्यो कि जस्तो लाग्यो मलाई।
यहाँ मेन समस्या भनेको के हो भने हामी कहाँ 4-5 जना सरहरू निजी स्रोतमा पनि राखेका छौँ। निजी स्रोतमा राख्दाखेरि चाहिँ दरबन्दी अनुसार र विद्यार्थी सङ्ख्याको आधारमा माथिल्लो उसमा चाहिँ अझै फुलफिल हुन नसकेको अवस्था हो। र त्यो नहुँदाखेरि चाहिँ हामीले भनेअनुसारको चाहिँ जस्तो फिक्स टाइममा सरहरू आउँछन्, उनीहरूले पठन पाठन गर्ने कुराहरू त भइ नै हाल्छ, तर एकातिर सरहरूको कमी भने मैले, किनभने माथिल्लो उसमा चाहिँ हामी कहाँ विद्यार्थी सङ्ख्या बढी छ। विद्यार्थी सङ्ख्या बढी भइसके पछाडि अनि सरहरूलाई क्लास के अरे 9A 9B 10A 10B अनि माथिल्ला कक्षाहरूमा पनि जाँदा जाँदा लगभग थाकिसकेको अवस्था हुन्छ बिहान 10 बजीदेखि 4 बजीसम्म गराउँदाखेरि। र त्यो अवस्थामा एक्स्ट्रा उसमा दिन नसकिए अवस्था पनि हो अहिलेसम्मको हेर्दाखेरि।
श्यामजी, तुलसीले भनेको जस्तो गर्न सकिन्छ कि सकिँदैन?
चाह्यो भने गर्न नसकिने भन्ने चाहिँ हुँदैन फेरि, तर अब त्यसको लागि चाहिँ हामीसँग एक्स्ट्रा मेन पावर चाहिन्छ।
मेरो नाम नन्दा जोशी हो। शुक्लफाटा 12मा बसाइ छ, बसन्तपुर। छोरी चाहिँ 11मा पढ्छिन्, उनको त ठिकै छ अहिले, तर 9 क्लासमा पढ्ने बाबुको त त्यति छैन।
के छ, केमा गाह्रो मानिरहेछौँ, के छ भनेर तपाईँले के भन्नुहुन्छ कुराकानी घरमा?
उसले त्यही अहिले त्यही छ अगाडि अङ्ग्रेजी गणित भन्ने,
अङ्ग्रेजी गणितै गाह्रो लाग्छ भन्छन्,
तिनीहरूले अब बुझ्दैनन्, तलैदेखि कमजोर भएका छन्, एक क्लासैदेखि कमजोर छ तिनीहरूको पढाइ। इङ्ग्लिसलाई त खै के हो हेर्दाखेरि कति पढ्नु पर्ने त्यस्तो अवस्था छ 9 क्लासमा पढ्नेलाई। अनि चाहिँ 11मा पढ्ने छोरी त ठिक छन्।
घरबाट के गरिराख्नु भएको छ त? कमजोर भएकाहरूलाई तपाईँहरूको पनि त भूमिका हुन्छ।
भूमिका ठुलो हुन्छ। मैले अहिले हामी पनि त्यति साक्षर छैनौँ, त्यति हो हाम्रो घरमा पढ बाबु टाइम दिएर उनलाई टाइम टेबल बनाएर बसाउने पढाउने त्यति गर्न सक्छौँ हामी। अनि क्लासमा स्कुलमा चाहिँ नियमित पठाउने, तिनीहरूको पठन पाठनमा कापी कलम के को कमी छ त्यति हेर्ने हाम्रो अभिभावकको ठुलो भूमिका हुन्छ। टाइममा स्कुल पठाउने, पढ भन्ने त्यति हुन्छ।
हुन्छ हुन्छ नन्दाजी। नगर प्रमुखज्यू, अघि पनि हाम्रो यहाँनिर कुरा उठेको थियो कमजोर विद्यार्थीहरूलाई होइन ट्युसन भन्दा पनि स्कुलमै एक्स्ट्रा क्लासहरू चाहिँ सञ्चालन गरेर चाहिँ सिकाउन सकिन्छ कि नै भन्ने कुरा गरेको थियो। यसमा नगरपालिका अथवा वडा कार्यालयबाट केही सहयोग भयो भने हामी गर्न सक्छौँ भनेर श्यामज्यूले भन्नुभएको थियो नि।
वास्तवमा अहिले अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूको कुरा सुन्दा यो कक्षागत पढाइले अथवा विद्यालयको समयको पढाइले मात्र पर्याप्त भएन। त्यसको अलावा अतिरिक्त कक्षाहरूमा पनि पढ्न पाएको भए, त्यो कक्षाहरू पनि सञ्चालन हुन पाएको भए हामीलाई गाह्रो साह्रो लाग्ने, अप्ठ्यारो लाग्ने विषयहरूमा सहजता हुन्थ्यो, हामी सिकाइ उपलब्धिमा पुग्थ्यौँ, पढाइ हाम्रो राम्रोसँग सुचारू हुन्थ्यो भन्ने खालको जो आशा आएको छ। दरबन्दी दिन सकेको खण्डमा हामीले छुट्टै व्यवस्था गर्नुपर्ने आवश्यकता देख्दिनँ र उहाँहरूले स्कुलको समयभन्दा बाहेकको समयमा पनि त्यही दक्ष जनशक्तिले अतिरिक्त कक्षाहरू सञ्चालन गरेर पूर्ति हुन्छ। र यसको निमित्त अब नगरपालिकाले अहिले यो शिक्षक दरबन्दी क्रिएट गर्न सक्ने अवस्था छैन।
नगर प्रमुखज्यू, सिकाइमा चुनौती भोगिरहेका विद्यार्थीहरू छन् नि, उहाँहरूको लागि चाहिँ के गर्ने त? कसरी उहाँहरूलाई चाहिँ सिकाइमा सहज बनाउने त?
अब सिकाइमा सहज बनाउनको निमित्त अहिले पनि नगरपालिकाले शिक्षकहरूलाई यो विभिन्न किसिमका तालिमहरू सञ्चालन गरेको छ। अनि त्यो तालिमको माध्यमबाट अब सिकाइ उपलब्धि अगाडि बढाउने कुराहरू र शैक्षिक सामग्रीहरू प्रयोग गर्ने कुराहरू नै त्यसको समाधानको विषयवस्तु हुनसक्छ। उहाँहरूलाई एउटा बेस मजबुत गराउनको निमित्त आवश्यक पर्ने शैक्षिक सामग्रीहरू, खेलकुदका सामग्रीहरू लगायतको कार्पेट उहाँहरूलाई त्यो राउन्ड टेबलहरूको पनि हामी यसपालि व्यवस्थापन गर्छौँ, जसको कारणले गर्दा तलको बेस बलियो भयो भने माथि उहाँहरू सबै विषयवस्तुमा बलियो हुनुहुन्छ, उहाँहरूले चाहिने आफ्नो सिकाइ उपलब्धिलाई प्रभावकारी गर्न सक्नुहुन्छ भन्ने किसिमको हाम्रो एउटा कन्सेप्ट छ।
अब यिनीहरू रोडमा हिँड्दैछन्, परपट्टि बोर्डिङपट्टि विद्यार्थी आयो भने ऊ इङ्ग्लिसमा बोल्छन्, यिनीहरू केही जवाबै दिन सक्दैन भनेपछि यो गलत कसको हो? जय मास्टरको जो विषय हो ऊ विषयमा पास हुनुपर्छ। कि यो गलतले यो मेरो पढाइमा यो पास भएन भने उनले जवाब दिए हुनुपर्छ। मेरो जनाइअनुसार जस्तो बोर्डिङको स्कुल छ भने नपढाए हुन् ल, सरकारी मास्टर पढाएको छन् नि, उनीहरू कै ट्यालेन्ट छन् भनेपछि त्यस्तो पाठ्यपुस्तक पनि हुनु पर्यो। यहाँ किन आएको त्यस्तो बोर्डिङको जस्तो पढाइ यहाँ किन भयो?
हाम्रो स्कुलमा ग्रेड त छुट्याएको छ ए र बी भनेर, तर विषयहरू लिन्छन्, कोही गणित, कोही अप्सनल लिन्छन्, कोही लेखा लिन्छन् र कोही कम्प्युटर लिन्छन्। तर कम्प्युटरमा लिने 18 विद्यार्थी हुन्छन् र लेखा लिने 60-70 भएपछि विद्यार्थीहरूले कसरी बुझ्छन् गणित र गणित विषयमा पनि। त्यो भए हुनाले लेखा लिनेमा पनि 70 विद्यार्थी भए पनि आधा छुट्याउने, जसरी 35 एकमा राख्ने, 35 एकमा राखेर अध्ययन गराएपछि राम्रो हुन्थ्यो। धन्यवाद।
श्यामजी, अब धेरै विद्यार्थीहरूको एउटै साझा समस्या जस्तो नै भयो होइन, यो त अब म्याथ, अङ्ग्रेजी, विज्ञान चाहिँ एकदम कमजोर लाग्छ, हामीलाई गाह्रो लाग्छ भनेर भनिहाल्नु भयो होइन। यही विषय कमजोर, विषय गाह्रो मान्ने कारण होइन, विषय गाह्रो मानेकै कारण हुने ड्रप आउटको अवस्था चाहिँ के छ विद्यालयमा भन्नु त?
प्रत्येक वर्ष कक्षा एकदेखि 12सम्मकै कुरो गर्ने हो भने सालाखाला हामीसँग विद्यार्थी 700को नजिकमा छन्। लगभग 50जना जति चाहिँ ड्रप आउट भइ नै हाल्छन्। एकातिर गरिबीको कारणले, अर्कोतिर अब केही विषयगत समस्याहरू पनि होलान्।
अन्त्यमा चाहिँ म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ दीपक बहादुर खत्रीजी होइन, अब यस्ता विद्यार्थीहरूले चुनौती भोगिरहेका छन् शिक्षा आर्जन गर्दाखेरि चाहिँ, यसमा विद्यालय व्यवस्थापन समितिको पनि ठुलो हात हुन्छ। के गर्न सकिन्छ उनीहरूको सिकाइमा सहजता ल्याउनको लागि भनिदिनु त?
कमजोर विद्यार्थीलाई फेरि माथिल्लो बिचको कमजोर विद्यार्थीलाई छुट्टै क्लास र उहाँहरूलाई क्लासको व्यवस्था गर्ने पनि हामीले सोचेका थियौँ। अहिले त्यो हुन सकेन, किनभने अहिले त एकदम चाहिँ किनभने सेड्युलमा विद्यार्थी सङ्ख्या पनि बढी छ र अहिले चाहिँ किनभने समय पनि 8देखि हामीले चाहिँ 9देखि 12, 12देखि यस्तो आधा पढाउनु पर्ने अवस्था छ। अब अहिले व्यवस्थापन गर्न सकिने अवस्था रहेन। अब अहिले हामी तयारी गर्दैछौँ त्यस्तो कमजोर विद्यार्थीलाई अर्को व्यवस्था र यी टिचर हामीसँग भएको दक्ष जनशक्ति प्रयोग गरेर छुट्टै क्लासमा राखेर उहाँहरूलाई कमजोर विद्यार्थीलाई छुट्टै क्लासमा राखेर त्यसको व्यवस्थापन गर्ने भनेर हामीले तयारी गरेका छौँ। अब त्यो केही समयपछि हुन्छ तुरुन्तै पनि।
हाम्रो चाहिँ म्याथ साइन्स इङ्ग्लिसमा चाहिँ एकदम टपर ल्याउने विद्यार्थीहरू त राम्रो राम्रो चाहिँ सब्जेक्ट पढ्ने भए, अनि हामी कमजोर विद्यार्थीको लागि खै त केही उपाय नै छैन, हामीहरू प्राविधिक शिक्षा खै। अनि अर्को कुरा हाम्रो समाज अनि हामी यहाँको जुन पनि मान्छेहरू छौँ हामीहरू एकदम गरिब छौँ। अनि हाम्रो लागि छात्रवृत्तिको व्यवस्था के छ भने 400 छ, 600 छ, 900 छ, त्यसले हामी के गर्ने? के हाम्रो काम नै लाग्दैन त्यो त, त्यतिले पुग्छ र हामीलाई?
उच्च शिक्षामा राम्रो विषय पढ्न पाउने कुराहरूको चिन्ता चासो हुन्छ नै। त्यस अलावा पनि अब कमजोर विद्यार्थीहरूले अब यो व्यवहारिक शिक्षातिर जाने कुराहरू अर्थात् चाहिने यो प्राविधिक धारको शिक्षा जाने कुराहरूमा चासो दिनुभएको छ। सिटिभिटी अन्तर्गतका ती प्राविधिक शिक्षाहरूमा जो अलि केही सजिलो पनि हुन्छ, केही सिपमूलक पनि हुन्छ, केही उहाँहरूलाई भोलिको दिन चाहिने आयोजनतर्फ जाने अथवा रोजगारी सिर्जना गर्ने कुराहरू पनि त्यसले सहयोग पुग्न सक्छ। त्यसको निमित्त कृष्णपुर नगरपालिकामा आइएससी एजी, आइएससी भेटनरी, पिजेटिए, भिजेटिए लगायतका हाम्रा प्राविधिक पठन पाठन हुने हामीसँग सामुदायिक विद्यालयहरूमा ती विषयहरू पनि छन्। र हाम्रो यो शुक्लाफाटा नगरपालिकामै सरकारी स्तरबाट स्थापित हामीसँग प्राविधिक विद्यालय छ, जहाँ चाहिने थोरै रकममा हाम्रो विभिन्न प्राविधिक विषयवस्तुहरू, प्राविधिक शिक्षाहरू लिन सकिने स्थिति छ। अब यो सबै कुरा निःशुल्क अर्थात् चाहिने अब एउटा छात्र अथवा एउटा छात्रालाई वर्षैभरि पुग्ने गरी छात्रवृत्ति दिन सकेको भए त्यो सबैभन्दा उत्तम हुन्थ्यो। तथापि मैले अघि नै भने करिब यो विद्यालयमा 700 विद्यार्थीको सङ्ख्यामा विद्यार्थी पढिराख्नु भएको छ। 700वटै विद्यार्थीलाई अभाव एउटै खालको हो, सबैको स्थिति एउटै खालको हो। यो न्यून आय स्रोतको कारणले, न्यून चाहिने यो स्रोत साधनको कारणले गर्दा त्यो सम्भव हुँदैन। तथापि उहाँहरूलाई एउटा प्रोत्साहित गर्न, उहाँहरूलाई हौसला दिन, उहाँहरूलाई केही थप सहयोगको निमित्त हामीले अब यो नेपाल सरकारको सशर्तको बजेटबाट आउने छात्रवृत्ति बाहेक पनि नगरपालिकाले 1000देखि 2500को हामीले व्यवस्था गरेका छौँ। र अहिले पनि के भइरहेछ भने बोर्डिङ विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूको लगानी, अभावको लगानी भएको कारणले गर्दा खाजाको व्यवस्थापनदेखि लिएर त्यो विद्यार्थी अथवा त्यो आफ्नो यो छोराछोरी ठिक समयमा विद्यालय गएको छ कि छैन, ठिक समयमा घर आएको छ कि छैन, घरमा होमवर्क गरेको छ कि छैन भन्ने खालको चिजचासो बिहान पुर्याउन जाने, टिफिन दिन जाने अनि विद्यालयको बिदा पछाडि लिन जाने र त्यो सबै खालको उनको शैक्षिक वातावरण कायम गरिदिने। सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको अभिभावक कमी कमजोरी के हो भने लगानी नभएको कारणले गर्दा जेसुकै गरे सरकारी नै हो, हाम्रो लगानी छैन, हामीले किन उसलाई चाहिँ समयमा पठाउने, किन उसलाई चाहिँ समयमा आउने, किन चाहिँ यो घरमा पढ भन्ने अथवा चाहिँ होमवर्क गर भन्ने, अर्थात् चाहिँ हामीले किन उसको चाहिँ खाजाको व्यवस्थापनदेखि लिएर सरसफाइको लुगाफाटो किन गर्ने भन्ने खालको पनि अलिकति मानसिकता पनि छ। तथापि यो गुणस्तरीय शिक्षाको निमित्त अभिभावक, विद्यार्थी र शिक्षकहरूको त्रिकोणात्मक सम्बन्धको आधारमा हामी जान सके, सबैको समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा हामी जान सक्यौँ भने हामी गुणस्तरीय शिक्षाहरू दिन सक्छौँ। र त्यस पछाडि हाम्रो विद्यालयमा यी सबै कुरालाई व्यवस्थित गर्नुको लागि विद्यालय व्यवस्थापन समिति छ, शिक्षक अभिभावक सङ्घ छ। उहाँहरू पनि बेला बखतमा यसरी चाहिने शिक्षकहरू बिचमा पनि स्टाफ मिटिङहरू गर्ने, विद्यार्थीको बिचमा पनि यस्तै इन्ट्याक्सन कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रमहरू गर्ने र यहाँको सबै कुराहरू, यहाँका सबै गतिविधिहरू, शैक्षिक गतिविधिहरू ठिक ढङ्गले, नियमित ढङ्गले सञ्चालन भएका छन् कि छैनन् भनेर त्यो निहाल्न सक्यो। त्यसमा अलिकति अनुगमन नियमन हामीले गर्न सक्यो भने यी सबै अहिलेका कमी कमजोरीहरू यिनलाई चाहिँ नि पूर्ति गर्न सकिन्छ। त्यसको लागि इच्छा शक्ति हुनुपऱ्यो। त्यो सबैले आफ्नो जिम्मेवारी, आफ्नो क्षेत्राधिकारको प्रयोग गरेर त्यो भित्र रहेर गऱ्यो भने यो कुनै ठुलो कुरो छैन।
हवस् त, आजलाई हाम्रो पाइलाको यो अङ्क यति नै।
यो कार्यक्रमलाई तपाईँ फेसबुकमा बिटिभी नेटवर्क र युट्युबमा बाबा टेलिभिजन सर्च गरेर हेर्न, कमेन्ट गर्न, लाइक गर्न र सेयर पनि गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे थप प्रतिक्रिया दिन तपाईँ हामीलाई 091 523 880मा फोन र babatelevision@gmail.comमा इमेल पनि गर्न सक्नुहुन्छ। आजलाई कार्यक्रम हेरिदिनु हुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता नयाँ कथा र छलफलका साथ हामी आउने नै छौँ। तबसम्म हामी सबै बिदा हुन्छौँ। नमस्कार।